आ-त्मह-त्या गरेर मर्ने मानिसहरूको आफन्त एकछिन त रुने कल्लाउने गर्ला, तर केही समयपछि उसको मनले धिक्कार्न थाल्छ। धिक्कार्दैन मात्रै आ-त्मह-त्या गर्नेहरूलाई आफन्तको आत्माले सराप्दै जान्छ। त्यस्तो घटनाको अलि दिनपछि त्यसरी ज्यान हाल्नेहरूका आफन्तहरूको प्रतिक्रिया बुझ्दा मनले धिक्कारेको र सरापेको छन पाइन्छ। केही दिन अघि बागलुङमा एक दम्पतिले एकैसाथ एउटै डोरीमा पासो लगाएर आ-त्मह-त्या गरेपछिको दृश्यबाट पनि त्यस्तो बुझ्न सकिन्छ। जबकि 2 महिना अघि मात्र आफैले जन्माएको शिशुको अवस्था के होला भन्ने कुराको ख्यालै नगरी त्यहाँका एक दम्पतिले एकैसाथ आ-त्मह-त्या गर्दा ती नवजात शिशुको आत्माले नसरापेको होला र? घटना हो त्यस जिल्लाको बडीघाट गाउँपालिका 10 डोर्लिङ निगलपानीको। त्यस गाउँका 22 वर्षीय जीवन परियार र 19 वर्षीय उनकी श्रीमती सन्ध्या परियारका 2 महिनाका छोरा गत बिहिबार साँझ अबेरसम्म दलानको डाँडीमा च्वाँ च्वाँ रुँदै आमा बाबु खोजिरहेका थिए। तर आमा बाबु भने मानवीयता र निर्दयताको हदै नागेर आ-त्मह-त्या गर्दै ती दुधे बालकमाथि निकै ठुलो अपराध गरिरहेका थिए। जुन कुरा छिमेकीले ती दुधे बालक लामो समयसम्म निस्सासिँदै रोएको सुनेपछि त्यस घरमा आएर हेर्दा भित्र ती दम्पतिले एउटै डोरीको पासो लगाएर आ-त्मह-त्या गरेको थाहा पाएका थिए। यस घटनाका सम्बन्धमा हामीले बुर्तिवाङ इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक आनन्द बस्नेतसँग टेलिफोन सम्पर्कमा छौँ।
सर नमस्कार। हजुर, खास कारण के होला, कसरी यस्तो अवस्थामा फेला परे, के जानकारी छ सर?
नमस्ते हजुर। श्रीमान श्रीमती एक वर्ष डेढ वर्ष अगाडि बिहे गरेका रहेछन्। अनि श्रीमान पोखरातिर बस्ने, श्रीमती माइत बस्ने रहेछ।
हजुर,
अनि अघिल्लो दिन मात्रै सब्सक्राइब गरेर श्रीमती लिएर आएछ। त्यति नराम्रो सम्बन्ध पनि होइन फेरि।
कस्तो अवस्था मृत फेला परेका हुने?
अवस्था कस्तो भने अब एउटै डोरीमा गाँठो पनि बिचमा गाँठो पनि पारेको छैन, त्यो तराजु स्टाइलले के त्यसरी झुन्डिरहेको छन् दुईटा छेउमा।
कारण गरिबी हुन सक्छ कि अरू पनि कुनै केही कारण हुन सक्छ, के गेस गर्नु भएको छ?
त्यो के भन्नै सकिएन भने गरिबी चाहिँ अब पहिल्यैदेखि अब गरिबीमै हुर्किएको मान्छे पोखरा बस्दो रहेछ, होटलमा काम गर्ने, राम्रै थियो खासै, अब त्यति साह्रो गरिबीको समस्या पनि देखिएन।
हजुर,
गरिबी त घरमा अब बुवा एकजना बुवा हुनुहुँदो रहेछ, गोठतिर बस्ने, आमा सानैमा बिते अरे, दिदीहरू बिहे गरेर गएको, घरमा त कोही पनि थिएन।
भनेपछि सानैदेखि एक प्रकारले बेसारा जस्तै रहेछन् भनौँ न।
अनि त्यो हो। अनि फेरि बिहान बिहान गएर चामल सामल अनि मासु कुखुरा, लोकल कुखुरा अनि खानेकुरा पनि ल्याएर पकाएर खाएका मान्छे एकैचोटि के गरे गरे।
जानकारीलाई धेरै धेरै धन्यवाद इन्सपेक्टर साहब, अहिले छुट्टिन चाहन्छु।
हस् हस् हस्।
हस्, धन्यवाद।
के कारणले ती जोडीले आ-त्मह-त्या गरे त भन्ने विषयमा नजिकका आफन्तजनले समेत अनुमान लगाउन नसकेको त्यस वडाका वडा सदस्य राजेन्द्र बुढा बताउनुहुन्छ।
खासै केही कुरा बुझ्दैन। बेलुका 6 बजेतिर कामबाट झर्ने बेलामा बच्चा रोएको सुनेछन्। बच्चा रोयो कता गएछ र भनेर हेर्न जाँदा ढोका चाहिँ नलागेको, भित्र गेलेप्पा मात्र थियो अरे। ठ्याक्कै तपाईँको रसीको दुईटा टुप्पा माथि 70को डलिनमा हाल्छ र एकतिर रसीमा एउटा बान्ने, एकतिरको रसीमा एउटा बान्ने थियो। बच्चा रोएको सुनेर हेर्न त्यस्तो भएको थियो अरे। एक्कासी फेरि
अरूभन्दा पनि त्यो 2 महिनाको बच्चालाई तिनीहरूले सम्झेनन् कि उनीहरू त्यो बच्चाको हालत के होला भनेर सम्झेनन्, बिचल्ली हुने भयो नि त्यो बच्चाको त होइन?
बिचली त बिचली हुने भयो। त्यो आफ्नो माइलामा समाइल रहेछ क्या र साइलामाले काइलो हो त मर्ने चाहिँ।
स्तनपानको समस्या होला।
स्तनपानको त तपाईँको त्यो साइलामा भन्ने चाहिँ आफ्नो बुढा विदेश रहेछ अरे, त्यो पनि माइततिर बस्थ्यो। त्यसको पनि त्यही 14 महिना 13 महिना बच्चा छ अरे हो, त्यसको दुध खुवाउने भन्ने त्यही राखेको छ क्या। ठुली आमाले लग्ने कुरा थियो सर, त्यही राखेको छ। मर्नको लागि त अब के हो कसो के को लागि हो भन्ने केही बुझ्न सकिएन।
लै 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 बरी लै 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 बरी लै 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 बरी लै कोत्राम हारे आमे नातिको।
उनीहरू खेलाउनु न, उठाउनु न, उठाउनु।
चम्केला। ए भाइ रोयो, भाइ रोयो, भाइ रोयो, बाबु रो, बाबु रो, बाबु रो, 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 नानी।
हाँस्यो हाँस्यो हाँस्यो।
उधार खेलाउनु न, उठाउनु न, उठाउनु।
चम्केलाई। ए भाइ रोयो, भाइ रोयो, भाइ रोयो, बाबु रो, बाबु रो, बाबु रो, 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 रो। नानी लै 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 बरी लै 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 बरी लै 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 बरी लै कोत राम्रा हारे आमे नातिको।
आत्महत्या गर्ने मानिसहरूले स्वयं आफैमाथि त अपराध गरेकै हुन्छन्, आफन्तजनमाथि समेत झन ठूलो अपराध गरेका हुन्छन्। संसारमा मानिसहरूले कैयौं विपदको सामना गरेका हुन्छन्। मानव जीवन उसको चरित्र वा अन्जानवश कि त परिबन्धमा परेर हाड नाता करणीसम्मका बापतलाई पनि कैयौं पुराना पुस्ताले समेत डटेर सामना गरे, तर कायर बनेर आत्महत्या कहिल्यै गरेनन्। मान्छेलाई जस्तो पनि पर्न सक्छ र भोग्नै पर्छ, तर पछिल्लो केही वर्ष यता गरिबी, अभाव, प्रेम र वैवाहिक सम्बन्धमा दरार आउँदैमा, एकले अर्कोलाई धोका दिँदैमा, विभिन्न खाले आरोप लाग्दैमा, घर परिवारका सदस्यहरूले कुनै दबाव वा पीडा दिँदैमा आत्महत्या नै विकल्प ठान्नेहरू बढेको पाइन्छ, जुन बिल्कुलै महागल्ती हो। ती विभिन्न कारणको विकल्प दिने नजिकका आफन्त, संगी साथी, छिमेकी, प्रहरी प्रशासन, सामाजिक संघ संस्था, संचारकर्मी, संचार माध्यमहरू रहेका छन्। त्यसको सहारा लिउँ, त्यो सहाराले पनि साथ नदिए बरु आफू बस्दै आएको ठाउँ छाडेर अन्यत्रै टाढा गएर बस्ने गरौं, तर आत्महत्या जस्तो कायरता कोही कसैले पनि अपनाउनु त परै जाओस्, कल्पना समेत नगरौं। निडरताका साथ बाँचेरै परिस्थितिको सामना गरौं। आफूभन्दा थप पीडितहरूको जीवन भोगाईबाट ऊर्जा लिँदै संघर्षको मैदानमा भिडौं।